यहाँ महत्त्वपूर्ण विषयले प्रवेश गरेको छ। फौजदारी न्यायको विषयमा खास गरेर अनुसन्धान र अभियोजनको क्रममा प्रविधिको प्रयोग भन्ने नाराका साथ तपाईहरू आउनुभएको छ। यो आवश्यक छ। अघि नै सम्माननीय प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ प्रविधि कति आवश्यक छ। आजको युगमा विज्ञान यति ज्यादा विकास गरेको छ र यो वैज्ञानिकताले, विज्ञानको विकासले सहजता पनि दिएको छ, सकारात्मकता पनि दिएको छ, तर यसका सँगसँगै जटिल नकारात्मक पक्षहरू पनि उजागर भएका छन्। विज्ञानको प्रयोग मानव हितका लागि मात्रै भइरहेका छैन। विज्ञानको प्रयोग मानवलाई योभन्दा अझ ज्यादा सभ्य, अझ ज्यादा उन्नत, अझ ज्यादा विकसित बनाउनका लागि मात्रै भइरहेका छैन। विज्ञानको प्रयोग मानवताका विरुद्धमा पनि भइरहेका छ, अपराधमा पनि विज्ञानको प्रयोग भइरहेका छ। त्यसो भएको हुनाले हामीले पनि अनुसन्धानको क्रममा, अभियोजनको क्रममा विज्ञानको प्रयोग गर्न जरुरी छ। विज्ञानको प्रयोग भनेको प्रविधिका मार्फत गर्ने। त्यसो भएको हुनाले बढीभन्दा बढी प्रविधिको प्रयोग गरेर अनुसन्धानलाई स्वस्थ, स्वच्छ र भरपर्दो बनाउन जरुरी छ। अभियोजनको क्रममा पनि विज्ञानको प्रयोग आवश्यक छ, प्रविधिको प्रयोग आवश्यक छ। त्यसलाई हामीले बढीभन्दा बढी प्रयोग र उपयोग गर्न जरुरी छ। तर म के आग्रह गर्न चाहन्छु भने विज्ञानको प्रयोगले मात्रै फेरि पुग्दैन, विज्ञानको पनि सही प्रयोग हुन जरुरी छ। जस्तो उदाहरणका लागि म एक दुईटा कुरा भन्छु। तपाईहरू अनुसन्धानकर्ताले चोरीको मुद्दा होला, डाकाको मुद्दा होला, अथवा जबरजस्ती कण्डी रेपको मुद्दा होला, अथवा ज्यानको मुद्दा होला, होमिसाइड होला, मर्डर होला, तपाईहरू फिङ्गर प्रिन्ट्स लिनुहुन्छ नि। एउटा सिम्पल सामान्य उदाहरण गरौँ। अनि तपाईँ फिङ्गर प्रिन्ट्स लिनुभयो, विज्ञानको प्रयोग त गर्नुभयो, तर फिङ्गर प्रिन्ट्स यदि तपाईँको प्रश्न आएन भने हुन्छ कि? के हुन्छ त भन्दा यदि तपाईँले उत्पन्न गर्नुभएको प्रमाण ग्रहणयोग्य भएन, ग्राह्य भएन, यदि इभिडेन्स एडमिसेबल भएन भने त्यो त प्रतिवादीका पक्षमा जाला।